नार्सिसिजममा तपाईँहरूले के कहिले यस्तो मान्छे देख्नु भएको छ कि जस्तै मान्छेले चाहिँ म सबभन्दा राम्रो छु, होइन, म जस्तो कोही पनि छैन, म जतिको सर्वशक्तिमान कोही पनि छैन, म भइनँ भने यो संसारै चल्दैन, होइन, कि यस्ता खालका व्यक्तिहरूको सुन्नुभएको जस्तै मभन्दा ठुलो को छ त, होइन, कतिलाई त म भगवान् जस्तै सर्वशक्तिमान छु जस्तो पनि लाग्न सक्छ, होइन। यस्ता खालका क्यारेक्टर्सहरू लिएर कोही व्यक्ति तपाईँको वरिपरि आउनु भएको छ भने ती क्यारेक्टर्सहरू चाहिँ नार्सिसिजमको लक्षण भएका हुन सक्छन्। यसका बेसिकली दुईवटा टाइप्स प्रकार हुन्छन्। एउटा हेल्दी भन्छौँ हामी। हेल्दी भनेको जस्तै बच्चाहरूले भनिरहेको हुन्छ नि, म कस्तो राम्रो छु, म कति बलियो छु भनेको, त्यो चाहिँ सकारात्मक चिज हो। त्यसले चाहिँ बच्चाहरूमा एउटा ऊर्जा थप्छ, पोजिटिभ भाइब्रेसन्स क्रिएट गर्छ। र कतिपल्ट चाहिँ समाजमा भएका व्यक्तिहरूले म यो देशलाई परिवर्तन गर्न चाहन्छु, यो समाजलाई परिवर्तन गर्न चाहन्छु र म यो तरिकाले परिवर्तन गर्दै छोड्छु भन्दा हामीलाई अचम्म लाग्न सक्छ। बट इभन then त्यो समाजको लागि गरिएको कारणले गर्दाखेरि यो चाहिँ हेल्दी नार्सिसिजममा पर्छ। अब अनहेल्दी भनेको चाहिँ तपाईँले गर्न नसक्ने चिजहरूलाई चाहिँ तपाईँले गर्न खोज्नुभयो भने चाहिँ त्यो अनहेल्दी नार्सिसिजम जस्तो हुन्छ। जस्तै गरेर चाहिँ मेरो शरीर जस्तो कसैको छैन, म जतिको बुद्धिमानी कोही पनि छैन, म जतिको राम्रो कोही पनि छैन भन्ने फिलिङ्सले तपाईँलाई सताउँछ र तपाईँ अरूको कुरा सुन्नुहुन्न भने त्यो चाहिँ अनहेल्दी हुनसक्छ। अब यसको इक्जाम्पलमा गएर हेर्ने हो भने चाहिँ कल्चरल एस्पेक्टमा हेर्ने हो भने यस्ता दुईवटा गुण भएको कल्चर चाहिँ एउटा जस्तै गरेर चाहिँ रावण, होइन, रामायणको रावण को क्यारेक्टरलाई हामीले हेऱ्यौँ भने उहाँले चाहिँ जहिले पनि आफूले आफूलाई एकदमै सर्वशक्तिमान, मलाई कसैले मार्न सक्दैन, म एकदमै शक्तिशाली छु भन्ने फिलिङ गर्नु र दुर्योधनले पनि मलाई कसैले जित्न सक्दैन, हराउन सक्दैन भन्ने खालको जुन एउटा क्यारेक्टर उहाँहरूको देखिन्छ, त्यसबाट पनि हामी बुझ्न सक्छौँ कि कहीँ न कहीँ नार्सिस्टिक पर्सनालिटी भएका व्यक्तिहरू यो लेभलका हुन्छन् भन्ने खालका। अब बेसिकल्ली कसरी डायग्नोसिस गर्ने त भन्ने कन्टेक्स्ट आउन सक्छ। यसमा चाहिँ 18 वर्ष कटेको हुनुपर्छ। नार्सिसिजम हामीले त्योभन्दा जुनियर अथवा त्योभन्दा तल्लो वर्गलाई गर्दैनौँ, किनभने यो पर्सनालिटीको समस्या भएको भएर कम्तीमा 18 वर्ष कटेको हुनुपर्छ। र यी लक्षणहरू भयो भने चाहिँ हामीले नार्सिस्टिक पर्सनालिटी छ भनेर बुझ्छौँ। जस्तै गरेर चाहिँ ग्रान्डियोस सेन्स अफ सेल्फ भनेको चाहिँ अब मसँग गफ गर्न पाउनु पनि तिम्रो लागि भाग्यको कुरा हो भन्ने खालको फिलिङ्स कोही मान्छेलाई आउँछ, होइन। त्यस्तै गरेर चाहिँ फ्यान्टासी, एकदमै कल्पनामा गर्ने, मसँग धेरै पैसा छ, पावर छ, शक्तिशाली छ भन्ने, तर त्यो खालको चिजहरू उसँग के पनि नहुने, तर कुरा गर्दाखेरि चाहिँ उसले जहिले पनि त्यो खालको फिलिङ दिइराख्ने। त्यस्तै गरेर म एकदमै स्पेसल छु, युनिक छु भन्ने। त्यस्तै चाहिँ उनीहरूलाई चाहिँ त्यो व्यक्तिहरूलाई जहिले पनि अरूको प्रशंसा चाहिन्छ, अरूले मलाई प्रशंसा गरिराखुन्, अरूले मलाई मक्ख बनाइराखुन् भन्ने, जसले उनीहरूलाई प्रशंसा गर्छन् ती व्यक्तिहरूप्रति उनीहरू एकदमै धेरै खुसी हुन्छन्। त्यस्तै गरेर उनीहरू सर्वशक्तिमान भएका कुरा, बुद्धिमान भएका कुराहरू गर्छन् र उनीहरूले चाहिँ इन्टरपर्सनल सम्बन्ध चाहिँ एकदमै बिग्रिएको हुन्छ। जस्तै गरेर घर परिवारमा उनीहरूको श्रीमान श्रीमतीहरू छन् भने चाहिँ उनीहरूले श्रीमतीलाई चाहिँ एकदमै पेल्ने, दबाउने, होइन। अनि त्यसपछि गएर चाहिँ ग्यास लाइटिङ भन्छौँ हामी, उसले गल्ती नगर्दा पनि उसैले गल्ती गरेको भन्ने, होइन, श्रीमतीको सेल्फ इस्टिमहरूलाई खतम बनाइदिने, अनि उनीहरूलाई गिल्टी महसुस गराउने, इभन छोराछोरीहरूलाई पनि गिल्टी महसुस गराउने। नेपाल जस्तो देशमा चाहिँ प्याटर्नलिस्टिक सोसाइटीमा चाहिँ प्यारेन्ट्सहरूमा त्यो क्यारेक्टर, फादरमा स्पेसली यो क्यारेक्टर देखिन्छ पनि एक लेभलमा। र त्यस्तै गरेर चाहिँ यिनीहरूले अरूको फिलिङ्सलाई बुझ्दैन। जस्तै तपाईँ रोइरहनु भएको छ भने पनि ए यस्तो रोएर केही पनि हुँदैन भनिदिने, अरूको इमोसन्सलाई, अरूको फिलिङ्सलाई नबुझ्ने, अनि त्यसपछि गएर यिनीहरूले एकदमै जेलस फिल गर्ने खालका पनि हुन्छन् यिनीहरू एक लेभलमा। त्यस्तै गरेर यिनीहरू एरोगेन्ट र घमण्डी हुन्छन्। यी 9वटा क्यारेक्टरमध्ये यदि 5वटा क्यारेक्टर मिल्यो भने चाहिँ यसले चाहिँ नार्सिस्टिक पर्सनालिटी छ कि भनेर सङ्केत चाहिँ गर्छ, तर आफैले डायग्नोसिस गरेर हुँदैन, डक्टरकोमा गएर डिस्कसन गरेर डायग्नोसिस गर्नुपर्छ। अब यो पर्सनालिटीलाई केही गर्न सकिन्छ त घरमै बसेर भन्ने खालका प्रश्नहरू पनि उब्जिन सक्छन्। अब समाधानका बाटोमा हेर्ने हो भने चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ के हो भने यो सबै सेल्फ कन्फिडेन्सको कुरा हो, होइन। यो सेल्फ कन्फिडेन्स र नार्सिसिजम हेर्दाखेरि दुइटै एकदमै फाइन लाइनमा बसेको छ। हिम्मत आँट गर्नु, यी सकारात्मक कुरा सोच्नु कसरी गलत हुनसक्छ भन्ने कुरा आउनसक्छ। त्यही भएर यो फाइन लाइनलाई कसरी छुट्याउने भन्ने कुरा आफैमा एकदमै गाह्रो प्रश्न हो, नम्बर 1। त्यस्तै गरेर नम्बर 2 चाहिँ हामीले के गर्न सक्छौँ भने आफूले प्रशंसा आफ्नो गर्दै गर्दाखेरि चाहिँ अरूको पनि प्रशंसा गर्ने बानी गऱ्यौँ भने चाहिँ यसले एक लेभलमा तपाईँको नार्सिसिजमलाई चाहिँ कम गर्न सक्छ। त्यस्तै गरेर चाहिँ सम्बन्धहरूमा हामीले कहिले नार्सिसिजमको समस्या भयो भनेर थाहा पाउन सक्छौँ भने तपाईँले काम गरेका कामहरू बिग्रिरहेका छन्, होइन, तपाईँका सम्बन्धहरू यसका कारणले गर्दा बिग्रिरहेका छन् र तपाईँका निर्णयहरूमा चाहिँ यसले प्रभाव पारिरहेको छ भने बुझ्नुपर्छ कि कहीँ न कहीँ मेरो पर्सनालिटी, मेरो क्यारेक्टरका कारणले गर्दाखेरि चाहिँ यी समस्याहरू भइरहेका हुन्छन्। र अन्त्यमा एउटा स्टोरी भन्दै म यो आजको सेसन टुङ्ग्याउँछु। एउटा बिरामी डक्टरकोमा जानुभयो र बिरामीले डक्टरलाई के भन्नुभयो भने, डाक्टर साहब, मैले चाहिँ जहाँ छुँदा पनि मेरो औँलाले चाहिँ चोर औँलाले जहाँ छुँदा पनि मलाई दुख्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि गएर चाहिँ डाक्टर साहबले सबै चेक गर्नुभयो। सबै चेक गरिसकेपछि उहाँले के भन्नुभयो भने, अनि तपाईँको शरीरमा समस्या होइन, तपाईँको औँलामा समस्या छ। हो, त्यस्तै गरेर चाहिँ हामीले समस्या चाहिँ आफूमा देखेर अरूमा समस्या छैन भनेर जुन दिन रियलाइज गर्छौँ र आफ्नो स्वभाव, आफ्नो क्यारेक्टर र पर्सनालिटीलाई चेन्ज गर्न खोज्छौँ, त्यो दिनदेखि चाहिँ हामी नार्सिस्टिक पर्सनालिटीबाट निस्कन सक्छौँ। हस् त, धन्यवाद, नमस्कार।